नमस्कार साथीहरू, लोकसेवा तयारी सामग्री बस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँहरूलाई स्वागत छ। हामी लोकसेवा आयोगले सोध्ने मल्टिपल चोइस क्वेसन अर्थात् प्रथम पत्रको तयारीका सिलसिलामा हामी यो भिडियोहरू तयार पारी यहाँहरूका सामु उपस्थित गराउँदै आइरहेका छौँ। यसमा चाहिँ हामीले आजभन्दा 2 वर्ष पहिलेको 2079 साल वैशाख 7 गते गोरखापत्रमा सोधेको प्रश्नहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अहिले हामी 2 वर्ष पछाडि आइसकेका कारणले त्यहाँका समसामयिक विषयमा हामी खासै मतलब गर्दैनौँ र त्यसमा सबै जे होस् चेन्ज नहुने विषयहरू हुन्छन्, तिनीहरूका विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब सन् 2022 मा सम्पन्न विश्वकप होइन महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो भनेर अब यो अस्ट्रेलिया। यस्तो यस्तो क्वेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ कुन चाहिँ कन्ट्रीले चाहिँ वर्ल्ड कप जितेको छैन अथवा जितेको छ भनेर सोध्न सक्छ। यसको लागि तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। अस्ट्रेलियाले चाहिँ योभन्दा अगाडि चाहिँ सन् 1978, 1982, 1988, 1997, 19 अनि 2005, 2013 मा चाहिँ च्याम्पियन बनेको थियो भनेर चाहिँ भन्न सकिन्छ। जे होस् यो तपाईँले यस्तोबाट चाहिँ के भन्न सक्नुहुन्छ भने अब क्वेसनमा दिएको हुन्छ कुन चाहिँ अहिलेसम्म कुन चाहिँ देशले चाहिँ विश्वकप महिला विश्वकप क्रिकेट च्याम्पियनसिपको उपाधि हासिल गरेको छैन भनेर सोधेको हुन्छ। अनि त्यसमा चाहिँ जस्तै अस्ट्रेलियाको दियो भने त यो त हामीले गरिसकेका भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यही बुझ्नु पर्यो है। अब शेरबहादुर देउवाको भारत भ्रमण खासै यो इम्पोर्टेन्ट छैन। यो पनि अब काष्ठमण्डपको पुनर्निर्माण गरी कहिले लोकार्पण गरियो भनेर है, यो चाहिँ 2078 चैतको 21 गते, यो चाहिँ इम्पोर्टेन्ट छ यो पनि है। अब यसमा राष्ट्रपतिले गर्नुभएको थियो, तपाईँहरूले बुझ्नुपर्ने कुरो हो। त्यसपछि यो पनि खासै यो छैन होइन। अब जस्तै यहाँ चाहिँ नेपाली पत्रकारिताको अन्तर्राष्ट्रिय सञ्जाल कुन हो भनेर आउन सक्छ। यो भनेको चाहिँ इन्जा हो भनेर बुझ्नुपर्छ है, इन्जा हो, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा हो। र यसको चाहिँ बौद्धिक अनुसन्धान वृत्ति कसलाई दियो, अब कसले कसले प्राप्त गरेका छन् भन्दाखेरि चाहिँ अब कपिल काफले पनि र देवराज अर्यालले पनि पाखन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब यसमा के छ, अब अरू भनेको चाहिँ खासै यो छैन होइन। अब त्यस पछाडि अब यो पनि आर्थिक वृद्धि दरको विषय होइन कुरा देखाएको छ, खासै छैन होइन। कोरोनाले गर्दाखेरि आर्थिक वृद्धि दर घटिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो बाढीले पुर्याएको क्षतिको बारेमा यो पनि खासै इम्पोर्टेन्ट छैन। अब यो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मेलम्ची खानेपानी आयोजना कुन जिल्लामा छ भनेर सोध्न सक्छ। यो चाहिँ अब सबैलाई थाहा भएको कुरो, अब कसैलाई थाहा नहुन पनि सक्छ। सिन्धुपाल्चोकमा पुर्याएको, सिन्धुपाल्चोकमा चाहिँ यो मेलम्ची आयोजनाको मेन स्टेसन चाहिँ होइन त्यहीँ छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब तेस्रो लघुवित्त यो खासै इम्पोर्टेन्ट छैन, यो पनि खासै छैन होइन। त्यसपछि अब यो इम्पोर्टेन्ट छ है। सार्वजनिक स्थलमा धुमपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो भनेर सोद्धाखेरि यो भुटान हो है। भुटानले चाहिँ 2005 फेब्रुअरी 22 मा सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध लगाएको थियो। त्यसरी नेपालको वाटरलु भनेर कुन पर्व अथवा घटनालाई चिनिन्छ भन्दाखेरि अलौ पर्वलाई नेपालको वाटरलु भनेर चिनिन्छ। नेपालको एक होइन प्रदेश सभामा कति सदनात्मक व्यवस्था रहेको छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ एक सदनात्मक व्यवस्थापिका हुने होइन प्रदेश सभा रहने व्यवस्था गरेको छ भने केन्द्रमा चाहिँ दुई सदनात्मक केन्द्रीय संसद हुने व्यवस्था गरेको छ। अनि त्यसपछि अब यो अब खासै यो पाकिस्तानको खासै त्यो बेलाको हो होइन, समसामयिक अन्तरको पर्छ, इम्पोर्टेन्ट छैन। यो इम्पोर्टेन्ट चाहिँ अनिवार्य र निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो भन्दाखेरि चाहिँ 2075 असोज 2 गते। यो चाहिँ शिक्षक सेवा तयारी गरिरहेका साथीहरूलाई इम्पोर्टेन्ट हुन्छ है। त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार होइन आधारभूत शिक्षा भन्नाले के बुझिन्छ भन्दा कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षालाई आधारभूत शिक्षा भनेर चिनिन्छ भने माध्यमिक शिक्षा चाहिँ 9 देखि 12 कोलाई। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ कक्षा 9 देखि 12 सम्म अथवा सो सम्मको शिक्षालाई। यो ऐन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल शिक्षा, बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार वा र निश्चित माध्यमबाट दिइने शिक्षालाई चाहिँ हामीले चाहिँ विशेष शिक्षा भनेर बुझ्नुपर्ने हुन्छ। अनि उपरदाङगढी भन्नाले त्यो चाहिँ कुन जिल्लामा पर्छ भन्दाखेरि चितवनमा उपरदाङगढी है। अब यो चाहिँ उपरदाङगढी, अब यो चाहिँ नर्मल्ली अब यो चाहिँ कस्तो भन्दाखेरि दाङमा छ भनेर बुझ्न सकिन्छ होइन, तर त्यो चाहिँ चितवनमा छ। अनि मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भन्दाखेरि जेरेन्टोलोजी। जेरेन्टोलोजीले चाहिँ मानिसको वृद्धावस्थाबारे चाहिँ अध्ययन गर्छ। त्यसपछि नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको भन्दाखेरि सन् 1958 लेबनानबाट चाहिँ। नेपाली सेना होइन चाहिँ अहिले चाहिँ सबैभन्दा बढी चाहिँ यो युएनमा सेना खटाउने कन्ट्रीको एक नम्बरमा पर्छ है, फर्स्ट छ। त्यसपछि अर्को छ विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनको रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको भन्दा इटालीबाट। नेपाली भाषाका प्रथम कवि कसलाई भनिन्छ? सुभानन्द दासलाई। सुभानन्द दासलाई नेपाली भाषाका प्रथम कवि। विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट कसलाई सम्मान गरियो भन्दा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई गरेको थियो। त्यो खासै पहिलेको कुरा भयो, इम्पोर्टेन्ट छैन। सात पहाडको सहर भने कुन सहरलाई चिनिन्छ भन्दा रोम, इटालीको रोमलाई चाहिँ सात पहाडको सहर भनेर चिनिन्छ। स्टाफेफेक्ट्स भनेको के हो भन्दा चाहिँ एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधिलाई स्टाफेफेक्ट्स भनिन्छ है। अब त्यसपछि पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो भन्दा उरुग्वेमा। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930मा भएको हो। अनि सो प्रतियोगितामा चाहिँ 13वटा राष्ट्रको सहभागिता रहेको थियो। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा चाहिँ 24 तथा सन् 1998मा 32 पुर्याएको छ भने 2026को वर्ल्ड कपमा सहभागी हुने देशको सङ्ख्या चाहिँ 48 हुनेछ भनेर उल्लेख गरेको छ। एपिजीको पुरा रूप के हो भन्दाखेरि चाहिँ इमिनेन्ट पर्सन ग्रुप, यसलाई चाहिँ नेपालीमा प्रबुद्ध व्यक्तिको समूह पनि भनिन्छ है। अनि चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षीय गुरु योजना कहिले पारित भएको भन्दा 2074 जेठ 4 गते। युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? मे 9 गते युरोपेली सङ्घ दिवस मनाइन्छ। विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ भन्दा भटमासलाई चाहिँ विश्वको पुरानो अन्नको रूपमा चिनिन्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो भन्दाखेरि 2075 मङ्सिर 5 गते। अब पञ्चशीलमा चाहिँ के हुन्छ भन्दाखेरि हत्या, हिंसा, चोरी, व्यभिचार र मद्यपान नगरेमा पञ्चशील पालना गरेको भनेर मानिन्छ। भनेपछि हत्या पनि गर्नु भएन, कसैको हिंसा गर्नु भएन, चोरी गर्नु भएन, व्यभिचार र मद्यपान नगर्ने कन्डिसनमा चाहिँ हामीले पञ्चशील भनेर भनिन्छ। त्यसका साथसाथै हामीले यो भिडियो यहीँ अन्त्य गरेका छौँ। धन्यवाद।